सरकारसँग वार्ता नमिलेपछि पुनः आन्दोलनमा उत्रिएका मिटरब्याजी पीडितहरूबीच झडप भएको छ। झडपमा प्रहरीले लाठीचार्ज र पानीको फोहरा हानेर बल प्रयोग गरेको छ भने केही सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। विगत 76 दिनदेखि शान्ति बाटिकामा शान्तिपूर्ण आन्दोलनमा जम्मा भएका मिटरब्याज पीडितहरूले आज शान्ति र्याली निकाल्ने तयारीमा प्रहरीले धरकपट गर्दै लाठीचार्ज र पानीको फोहरा हानेको हो। झडपमा परी झन्डै एक दर्जन मिटरब्याज पीडितहरू घाइते भएका छन् भने 30 जना भन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लिएर काठमाडौँको विभिन्न प्रहरी वृत्तमा राखिएको बताइएको छ। शान्तिपूर्ण धरनामा प्रहरी हस्तक्षेपले आफूहरूको मानव अधिकार हनन भएको पीडितहरूको भनाइरहेको छ। सिराहा, नवलपरासी लगायत देशका विभिन्न स्थानबाट आएका मिटरब्याजी पीडितहरूसँग सरकारले समिति बनाएर गृह मन्त्रालयमा वार्ता गरेको भए पनि सहमति हुन नसकेपछि मिटरब्याजी पीडितहरूले वार्ता भङ्ग भएको र आफ्नो माग पूरा नभएसम्म आफूहरू मर्न तयार तर आन्दोलन नरोकिने बताएका छन्।